नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। धेरै भक्तजनहरूको एउटै प्रश्न रहेको छ, कुललाई कसरी प्रसन्न गराउने, कुल देवताको आराधना कसरी गर्ने। अब कुल देवताको विषयमा आफूलाई केही पनि थाहा छैन, कुल देवताको नाम पनि थाहा छैन, कहिले पूजा गर्ने हो पनि थाहा छैन, हैन। अब यस्तो अवस्थामा चाहिँ कुल देवतालाई हामीले कसरी प्रसन्न पार्न सक्छौँ, कुलको स्मरण कसरी गर्न सक्छौँ, गुरु यो विषयमा बताइदिनु पर्यो भनेर धेरै भक्तजनहरूको प्रश्न आइरहेको अवस्था छ। यस्तो अवस्थामा मैले हजुरहरूलाई एउटा सहज सरल तरिका तपाईहरूलाई म बताउँदैछु। मैले बारम्बार भन्ने गरेको छु, सबैभन्दा पहिलो कुरा त हामीहरूले हाम्रो कुल के हो, हाम्रो कुल देवताको नाम के हो, यसको विधान के छ, यो आफ्ना पूर्वजहरूसँग हामीहरूले बुझेर उहाँहरूसँग चाहिँ यसको विषयमा सल्लाह गरेर थाहा भएसम्म पत्ता लगाउने कोसिस गर्नुपर्दछ। अब केही सिप लागेन, कुनै तरिकाबाट पनि पत्ता लगाउन सकिएन भने हामीहरूले आत्तिनु पर्दैन। कुलको स्मरण गर्ने भनेको के हो त भन्दाखेरि हामीहरूले कुनै पनि शुभ तथा माङ्गलिक कार्य गर्दाखेरिमा अथवा कुनै विशेष महत्त्वपूर्ण काम गर्दाखेरिमा सबभन्दा पहिला तपाईँले कुलको स्मरण गर्नुहोस्। कुल देवताको नाम थाहा नभए पनि कुलदेवाय नमः भनेर स्मरण गर्नुहोस्। हे कुलदेवता, म तपाईँलाई नमस्कार गर्दछु, जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः, जस्ता हुनुहुन्छ प्रभु म त्यस्तैलाई नमस्कार गर्छु भनेर कुल देवतालाई नमस्कार गर्नुहोस्। कुनै पनि शुभ तथा माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, घरमा छोराको विवाह व्रतबन्ध गर्दै हुनुहुन्छ अथवा पूजाहरू लगाउँदै हुनुहुन्छ अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ, सबभन्दा पहिला कुलको निमित्त घरमा एउटा कुनै ठाउँ छुट्याउनुहोस् कुलको निमित्त भनेर, त्यहाँनिर कुलको निमित्त दियो बाल्नुहोस्, छुट्टै छुट्टै कलश राखिदिनुहोस्, हैन। अनि गएर चाहिँ कुलको निमित्त सबभन्दा पहिला दियो बालिदिनुहोस्, कलशमा जल राखिदिनुहोस्, हैन। अनि गएर कुलका निमित्त भनेर कुनै हरियो रुखमा, जुन रुखलाई काटिँदैन त्यस्ता फुलका रुखहरू, हैन, विशेष किसिमका रुखहरूमा तपाईहरूले चाहिँ ध्वजाहरू कुलको निमित्त सम्झेर तीनवटा ध्वजा, एउटा रातो, एउटा सेतो, एउटा पहेँला गरेर तीनवटा ध्वजाहरू कुलको नाममा बाँधिदिनुहोस्। हरेक काम गर्नुभन्दा पहिला तपाईँले स्मरण गर्नुहोस्। यति गर्नुभयो भने पनि तपाईँलाई कुलदेवताको आशीर्वाद र कृपा प्राप्त हुन्छ। एउटा कुरा कुलदेवतालाई प्रसन्न पार्न के गर्नु पर्यो त भन्दाखेरि हरेक काम गर्दाखेरि सबभन्दा पहिला कुलको स्मरण गर्नु पर्यो। जस्तै हामीले हरेक काम गर्दाखेरि सबैभन्दा पहिला दियो बाल्छौँ, गणेशको पूजा गर्छौँ, सबभन्दा पहिला गणेशको पूजा गर्छौँ भनिन्छ नि, त्योभन्दा पनि पहिला घरमा ब्राह्मण बोलाएर ग्रह शान्ति गर्दै गर्दा त्योभन्दा पनि पहिला चाहिँ तपाईँहरूले कुलको नाममा गएर बत्ती बालिदिनुहोस्, कुलको नाममा ध्वजा बाँधिदिनुहोस्, अनि आएर बल्ल तपाईँले चाहिँ पूजा गर्नुहोस्। यसले तपाईँका कुल पितृको कुलको चाहिँ स्मरण हुन्छ, कुलको राम्रो हुन्छ। तपाईँले एउटा कुरा यो भयो र अर्को कुरा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि हजुरले जस्तै कुल पूजा चाहिँ विशेष गरेर यो मङ्सिरको पूर्णिमा, धान्य पूर्णिमामा, वैशाखी पूर्णिमामादेखि लिएर मानिसहरूको आफ्नो परम्परा हुन्छ, कसैको कुन पूर्णिमा, कसैको कुन पूर्णिमा, कतिपय व्यक्तिको नागपञ्चमीमा पनि कुल पूजा हुने गर्दछ, हैन, कसैको अष्टमीमा कुल पूजा हुने गर्दछ। त्यो आफ्नो परम्पराहरू हुन्छ। अब तपाईँलाई अरू केही थाहा भएन, अब मैले अष्टमीमा गर्ने कि पञ्चमीमा गर्ने कि पूर्णिमामा गर्ने केही पनि थाहा भएन। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि वर्षको एउटा पूर्णिमामा, एउटा पूर्णिमालाई यही दिनमा चाहिँ मैले आफ्नो कुल पूजा विशेष रूपमा गर्छु भन्ने एउटा अठोट गर्नुहोस्। दाजुभाइहरूसँग सबैसँग सरसल्लाह गर्नुहोस्, घर परिवारसँग सरसल्लाह गर्नुहोस्। अनि त्यही पूर्णिमामा जस्तै तपाईँले धान्य पूर्णिमा, मङ्सिर पूर्णिमामा गर्ने हो भने सधैँ हरेक वर्ष पूजा स्मरण त सधैँ गर्नुहोस्, तर विशेष पूजा चाहिँ त्यही धान्य पूर्णिमामा गर्नुहोस्, अथवा वैशाख पूर्णिमामा गर्ने हो भने त्यसैमा गर्नुहोस्। हुन त कतिपयको कुल पूजा 3-3 महिनामा पर्छ, कतिपयको कुल पूजा 6-6 महिनामा पर्छ, कतिपयको कुल पूजा वर्ष दिनमा हुन्छ, कतिपयको कुल पूजा 3-3 वर्षमा हुन्छ, कतिपयको कुल पूजा 1 वर्ष बिराएर हुन्छ, कतिपयको कुल पूजा 5 वर्ष बिराएर हुन्छ। त्यो आफ्नो नियम हुन्छ, तर कमसेकम तपाईँले वर्षको एकचोटि विशेष पूजा आराधना गर्ने व्यवस्था मिलाउनुहोस्। अब विशेष पूजा आराधना गर्दाखेरि अब कुलैको नाम थाहा छैन, कुलको विषयमा थाहा छैन, कसरी पूजा गर्ने तपाईँहरूले भन्नुहुन्छ भने त्यो तपाईँको गलत सोचाइ हुन्छ, गलत त्यसको विषयमा तपाईँको व्याख्या हुन्छ। नाम थाहा हुँदा मात्रै, जस्तै तपाईँको कुलदेवताको नाम बराह हो भने तपाईँले त्यहाँनिर बराह देवता भनेर विशेष रूपमा पूजा गर्नुहुन्छ, बराहका गणहरू भनेर पूजा गर्नुहुन्छ, बराहका आवरणहरू भनेर पूजा गर्नुहुन्छ। अब तपाईँलाई नाम थाहा छैन भने हे कुलदेवता म तपाईँको पूजा गर्छु भनेर पूजा गर्नुहोस्, हैन। अनि गएर चाहिँ कुलदेवता तपाईँका गणको पूजा गर्छु भनेर वरिपरि पूजा गरिदिनुहोस्, तपाईँको आवरणको पूजा गर्छु भनेर पूजा गर्नुहोस्, तपाईँको शरीरको पूजा गर्छु भनेर पूजा गर्नुहोस्। अनि गएर चाहिँ तपाईँले कुललाई प्रसादीहरू चढाउनुहोस्। ब्राह्मणहरू बोलाएर वेद पाठ हैन, गीता, चण्डी पाठ, भागवत पाठहरू ब्राह्मण बोलाएर लगाउन सक्नुहुन्छ। केही नसके पनि कमसेकम एकजना ब्राह्मण बोलाएर हवन गराउनुहोस् हैन, कुलको नाममा चाहिँ हवन गराउनुहोस्। कुलायिनी घृतवती भन्ने एउटा कुलदेवताको मन्त्र छ, त्यो मन्त्रद्वारा तपाईहरुले चाहिँ ब्राह्मणद्वारा हवन गराउनुहोस् अथवा आफैले पनि ओम कुलदेवाय नमः भनेर चाहिँ पूजा आराधना गर्नुहोस्। जस्तै कुलदेवताको विषयमा केही पनि थाहा छैन, जस्तै मलाई धेरैले यहाँनिर सोध्नु भएको छ, गुरु हामी चाहिँ पोखरेलको कुलदेवता के हो, हामी चाहिँ पाण्डेको कुलदेवता के हो, हामी चाहिँ यसको कुलदेवता के हो, धेरै थरीहरूले मलाई सोध्नु भएको छ। कुलदेवता तपाईँको कसको के हो भनेर कुनै दोस्रो व्यक्तिले बताइदिने कुरा होइन क्या, यो आफैलाई थाहा हुन्छ, हरेकको फरक हुन सक्छ। यो कि त तपाईँले आफ्ना पूर्वजहरूसँग, जस्तै पूर्वज भनेको तपाईँको चाहिँ तपाईँभन्दा अग्रज बुवा हजुरबुवाहरूसँग हैन, काकाहरूसँग, उहाँहरूलाई कसैलाई थाहा होला। जस्तै तपाईँहरू घिमिरे हो हैन, जस्तै उदाहरणको लागि तपाईँहरू घिमिरे हो, तपाईँलाई केही थाहा छैन, तपाईँहरू घिमिरे कहाँदेखि आएको हो त? जस्तै अब त्यहाँ आएका ठाउँका घिमिरेहरू भएका ठाउँमा जानुहोस्, त्यहाँका घिमिरेले कसरी गरिराखेका छन्, त्यहाँका घिमिरेहरूले कुन देवतालाई मानेका छन्, कहिले चाहिँ कुल पूजा भनेर चाहिँ उनीहरूले गरिराखेका छन्, त्यो कुरालाई तपाईँले ख्याल गरेर चाहिँ त्यो अनुसार पनि गर्न सक्नुहुन्छ। अब त्यो पनि त्यसरी पनि पत्ता लगाउन सक्ने अवस्था छैन भने मैले भनेको विधिले वर्षको एउटा पूर्णिमालाई कुल पूजाको विशेष दिन भनेर बनाउनुहोस्। अनि गएर दाजुभाइहरू जम्मा भएर ब्राह्मणहरू बोलाएर कुलदेवताको नाममा हवन गरेर विधिवत रूपमा रुद्री हवन गरेर पूजा गरिदिनुहोस्। तपाईँले त्यसरी पनि कुल पूजा सम्पन्न गर्न सक्नुहुनेछ, आफ्ना पितृहरूलाई प्रसन्न पार्न सक्नुहुनेछ। र हरेक दिन तपाईँले घरमा पनि कुलदेवताको नाममा एउटा बत्ती बालिदिन सक्नुहुन्छ। घरबाट निस्कनुभन्दा पहिला कुललाई, आफ्नो कुलदेवतालाई चन्दन अक्षता फुलहरू चढाएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब कुलदेवताको पूजा गर्दाखेरि छोरी मान्छेले गर्ने नगर्ने अथवा चाहिँ विवाह भएर गएका छोरीहरूले चाहिँ माइतको कुल पूजामा चाहिँ समावेश हुन मिल्ने नमिल्ने कुराहरूमा पनि धेरै कुराहरू तपाईँहरूका प्रश्नहरू रहेका छन्। यो विषयमा कुरा के छ त भन्दाखेरि यहाँनिर कुलदेवता भनेको के हो? आफ्नो मालिक, आफ्नो वंशको मालिक, गोत्रको मालिक हो कुलदेवता भनेको। छोरी मान्छेको चाहिँ दुईवटा गोत्र हुन्छन्। किन? बिहा नहुनुभन्दा पहिला एउटा गोत्र हुन्छ, बिहा भइसके पछाडि अर्को गोत्र हुन्छ, उसको बिहा भइसकेपछि गोत्र कुल नै फेरिन्छ। त्यो भएको कारणले कुल भनेको नितान्त गोत्रको मालिकको पूजा भएको कारणले बिहा भएका छोरीचेलीहरूलाई चाहिँ माइतको पूजामा चाहिँ समावेश नगराएको। तपाईँले बाहिरबाट धुपधुवार गर्नुहुन्छ, बाहिरपट्टि बसेर चाहिँ पूजाका निमित्त सरसफाइ गरिदिन, भाँडाहरू मोल्न अथवा पकाइदिन, विभिन्न किसिमको कामहरू गर्नुहुन्छ, तर त्यो पूजा तपाईँको वंश फेरिएको कारणले गर्दाखेरि उहाँहरूले मिलेन। घरमै रहेका विवाह नभएका छोरीचेलीहरूले गर्न हुन्छ। अब अर्को कुरा, पूजा गर्न चाहिँ छोरीचेलीले हुन्छ कि हुन्न या त हुन्न भन्ने कुरा छ, छोराले नै गर्नुपर्छ भनेर धेरैले सोध्नुभएको छ। छोराले गर्ने कि छोरीले गर्ने भन्ने कुरा ठुलो कुरा होइन, त्यसमा चाहिँ शुद्धतापूर्वक गर्नुपर्छ। कुल पूजा भनेको देवताको पूजा भन्दा पनि विशेष पूजा हो। देवताको पूजामा तपाईँको गल्ती भयो भने माफ हुन सक्छ, कुल पूजामा गल्ती भयो भने माफ हुँदैन। त्यसो भएको कारणले विधिपूर्वक छोरा मानिसले, त्यसमा पनि अग्रजले, कुलभरिको सबभन्दा जेठो खानदानले, घरको सबभन्दा जेठो छोराले पूजा गर्नुपर्छ। कपाल खौरिएर अघिल्लो दिनदेखि चाहिँ एकसाकी बसेर त्यसको विधिवत रूपमा पूजा गर्न पर्ने भएको कारणले त्यहाँनिर छोराले गर्नु भनेर भनेको। त्यो सबै कुरा स्त्रीले गर्न अलि गाह्रो हुन्छ कि छोरीले घरका चाहिँ छोरी कुटुम्बले चाहिँ गर्न गाह्रो हुन्छ कि? फेरि पूजा गर्ने शब्दको अर्थ केवल उहीँ गएर भगवानको पूजा गर्नु, फुल चन्दन अक्षता चढाउनु मात्रै पूजा त होइन नि। हामीहरूको गलत सोचाइ छ क्या। पूजा गर्नु भनेको उहीँ गएर चाहिँ आसनमा बसेर भगवानको पूजा गर्नु भन्ने मात्रै हामीले सोच्छौँ, त्यो मात्रै कुल पूजा होइन क्या। हामीहरू त्यहाँ अरूले पूजा गर्नुहुन्छ, त्यहाँ गएर खाना पकाइदिने कामहरू गर्छौँ, त्यहाँ गएर सरसफाइको कामहरू गर्छौँ, त्यहाँ गएर आएका मान्छेलाई सेवा सत्कार गर्दछौँ भने त्यो पनि कुल पूजा हो। तपाईँहरूले त्यसरी बुझ्नुभयो भने तपाईँहरूको मन प्रसन्न हुन्छ। त्यसमा ए मैले गर्ने मैले नगर्ने, मलाई किन चाहिँ पूजामा चाहिँ लएनन्, मैले गर्न पाइनँ, त्यो किसिमको डिबेटै हुन्न। तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुनेछ। त सबैलाई कुल देवताको तपाईँहरूलाई सबैलाई धेरै धेरै आशीर्वाद र कृपा प्राप्त होस्। जानेको खण्डमा त तपाईँले जानिरहाल्नु भएको छ, जान्नुभएको छैन भने पनि यति कुरा तपाईँहरूले बुझिदिने हो भने तपाईँहरूले कुल देवताको पूर्ण रूपमा तपाईँहरूले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। सबैको चाहिँ कुल देवताले रक्षा गर्नुहोस्। जय कुल देवता।